पुरै हाम्रो टिम चाहिँ डोङ्गा बोक्ने टिममा चाहिँ समावेश भयो भनौँ होइन। हामी त पहिल्यैदेखि लागेको हो र हामीले नै यो उचाइसम्म हामीले नै उठाएको हो।
जसपा यानि जनता समाजवादी पार्टीका चाहिँ सिङ्गो एउटा समिति नेतृत्वसहित समिति पार्टी प्रवेश गरेको छ। हर्क साम्पाङको हातबाट चाहिँ टीका लगाएर खादा माला लगाएर चाहिँ उहाँहरू प्रवेश गर्नुभएको छ।
ढुङ्गा बोक्ने टिम।
के
जमुना राई हो?
फोन मेटो हन। काइली फुपू फोन मेटो हन।
यो के हो?
लाला होला, को लाला?
लाला राई शहीद भूमि 3। लाला राई, लाला राई शहीद भूमि 3। अब यहाँ चारवटा मात्रै रह्यो होइन, यहाँ चारवटा मात्रै छ।
रवि दाइ यहीँ छ।
तिमी लैजाऊ न आसमाया, आसमायाको।
यो मैले लगेँ ल।
ल ल आसमायाको तिम्रो लग्यो।
पुगेन त कार्ड नभए उयो काट्ने भनेको
होइन, फेरि काट ऊ पर न, ऊ काटिरहेको छ ऊ पर।
होइन, पहिले यो लाला ल्याइदिँदा लिन्छ होला नि त।
को आस आस ए ल लानुहुन्छ, ल ल। को
अरू छ? अरू साई गर।
सुस्मिता राई शहीद भूमि 3। दिपकला के हो?
दिपकला राई। दिपकला राई।
राई ए यहाँ राई लेख्नु त, राई लेख्नु त, यहाँ राई लेखेको छैन।
राई त लेखेर। सुस्मिता दिपकला।
यहाँ छ हाजिरी।
त्यही पुरा भएको छैन, पुरा गर्नु।
भक्तबहादुर राई शहीद भूमि 5।
भयो त्यो केटाको।
भक्तबहादुर राई शहीद भूमि 5। भीमबहादुर पुमा राई।
हर्कमाया छैन है? हर्कमाया।
हर्कमाया छैन। तपाईँको नाम त के पो भन्नुभयो?
छ त्यहाँ भीमबहादुर।
भीमबहादुर पुमा राई।
छ सबै भइसक्यो, भइसक्यो त साई।
उता जानु नि, हाम्रो त्यो लिएर जानु नि।
ललित राई छैन नि? यहाँ ललित राई छ।
के अरे? ललित। ललित कति नम्बर वडा हो?
नभएर झ्याउ मैले त यति नाम टिपाएको त।
तपाईँको फोन नम्बर थाहा छ?
सबै फोनमै नम्बर होइन, अघि लगिसक्यो फाल्टै क्या।
त्यो यहाँ छैन।
लगिसक्यो। जम्मा सङ्ख्या चाहिँ गर्नु है, सङ्ख्या कति प्रवेश भयो भनेर भरे उनमा हाल्नुपर्छ नि फेरि।
अँ।
अब यहीँबाट यो हुन्छ नि त।
यहाँबाट। होइन, तपाईँहरूले अघि काट्नु भएको छ त?
छैन।
ए
त्यसो हामीसँग यो
त्यसो भने कि तपाईँ यहाँ आउनु त, यहाँ बस्नु, त्यो काट्दै हुनुहुन्छ। यहाँ बस्नु, को कोले काट्न बाँकी होइन, यहाँ आउनु। तपाईँले अघि काटेको छ त? त्यसो भए यहाँ लाइन लाग्नु, त्यो यहाँ काट्दै हुनुहुन्छ। यहाँ हाम्रो उपेनजीले काट्दै हुनुहुन्छ। भएन तपाईँको? ऊ पर काट्दैछ, ऊ पर।
कति लाग्छ?
100 रुपियाँ। लाला राई शहीद भूमि 3।
यो कति हो?
यो 500 रुपियाँ, 500 रुपियाँ। लाला राई शहीद भूमि 3 ल। भक्तबहादुर राई शहीद भूमि 5। भक्तबहादुर राई शहीद भूमि 5। भक्तबहादुर राई शहीद भूमि 5। तपाईँ यता काट्नु त, उता यता आउनु, यहाँ पर बस्नु, यहाँ। भक्तबहादुर राई शहीद भूमि 5। भक्तबहादुर राई शहीद भूमि 5। भक्तबहादुर राई शहीद भूमि 5। को रहेछ भक्त? तपाईँको कति नम्बर? ए
एक नम्बर।
ए एक नम्बर।
एक नम्बर। अघि त्यो च्यातेको 5-6वटा थियो, हाम्रो जितेन्द्र मामाङज्यूसँग हुनुहुन्थ्यो, त्यही युज गर्दा भइहाल्थ्यो।
होइन होइन, यहाँ काट्नु नि,
अनि यहाँ काट्दै हुनुहुन्छ। होइन, त्यो च्यातिसकेको थियो क्या।
काट्दै काट्नु नि, जानु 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 जानु।
अब यो कहाँ लानु?
खोइ हाम्रो मोहनजी, मोहन छिलिङ राई कता हुनुहुन्छ? मोहन छिलिङ राई, मोहन छिलिङ राई कता हुनुहुन्छ? यहाँ आइदिनु ल, हार्दिक अनुरोध गर्दछु। मोहन छिलिङ राई कता हुनुहुन्छ?
होइन, यहीँ
यहाँ भएछ।
यो यहीँ सही हालेर जानुपर्ने हो, उहाँलाई देखाउनु पनि लानु हो नि।
त्यो त सकिएन,
तपाईँ कता गइहाल्नुहुन्छ अनि?
होइन गर्नु न, भइहाल्छ, जसले गर्नु।
उता लानु। खै को कसको तपाईँ? मेरो एउटा छोराहरूको दुईटा। लु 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 जानु र अनि त्यहाँ टिका लाउन जानु।
चरे चक चक अब चरे मात्रै हो कि होइन, सदस्यता दिँदैन। त्यही होमनाथ पर्खिबस्छ। हामी त्यसका राजेन्द्र शिवालाई त नपर्खी आइहाल्यो, अहिले होमनाथ पर्खिरहेको।
यो लगिदिनु अरे ल।
Thank you.
आदरणीय शहीद भूमिवासी आमा बाबा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, यति बेला हामी छौँ धनकुटाको शहीद भूमि गाउँपालिका।
धन्यवाद, बधाई छ।
आज एउटा ऐतिहासिक कार्यक्रम भइरहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा माननीय हर्कराज राईको हातबाट आज सयौँले मात्र होइन हजारौँले चाहिँ अब पार्टी प्रवेश गरेका छन् र पार्टी प्रवेश गर्नु सँगसँगै उहाँहरूले चाहिँ एउटा त्यो पत्र भनौँ न, त्यो सदस्यता पत्र लिइसक्नु भएको छ कि यति भिड छ, यति ठेलामठेल छ, हाम्रो चाहिँ नि क्यामेरा मा ठेलाठेल यति धेरै, धेरैभन्दा धेरै अत्याधिक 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 चाहिँ पुर्खाले भने जस्तै कुनै बेला आँधी उरी तुफान बनेर आउने छन्, जसलाई पात पतिङ्गार भएर पछ्याउनुपर्छ भनेर जुन पुर्खाहरूले भनेका थिए, आज त्यही कुरा हुबहु चाहिँ आज हामीले देखिरहेका छौँ। यहाँनिर चाहिँ धेरैभन्दा धेरै धनकुटाको शहीद भूमि गाउँपालिकाका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ पार्टी प्रवेश गर्नका लागि एकदमै खोचाखोच तछाड मछाड गरेर एकदमै यहाँ चाहिँ घुइँचो होइन, अझै पनि सकेको छैन। लगभग यहाँ चाहिँ 2 घन्टा लगभग भइसक्यो पार्टीको यो चाहिँ पार्टी प्रवेश गर्ने कार्यक्रम रहेको छ। सँगसँगै पार्टी प्रवेश सँगसँगै परिचय पत्र मतलब पार्टीको सदस्यता पत्र लिने काम यहाँ तीव्र अगाडि बढिरहेको छ र यो एकदमै ऐतिहासिक छ, एकदमै ऐतिहासिक छ कि वास्तवमा देश अब श्रम गरेर, श्रमले देश बन्छ, भ्रमले होइन। किनकि विगतमा धेरै भ्रम छर्यो, जनतालाई मिठो मिठो सपनाहरू बाँड्ने, ठुला ठुला कुरा गर्ने अनि मिठा मिठा सपनाहरू देखाउने, तर काम भने भुत्तो भाङ्रो केही पनि नगर्ने। अब नेपाली जनताले चिनिसकेका छन् कि भ्रमले होइन श्रमले देश बन्छ, गफले होइन कामले देश बन्छ भनेर आज साराका सारा नेपाली जनताहरू धनकुटेली धनकुटावासी, विशेष गरी शहीद भूमि गाउँपालिका, अब यो छोटो एकदमै छोटो समय, यो चाहिँ 3 दिनको कार्यक्रमको तयारी प्रचार त्यत्रो व्यापक हुन सकेन भन्ने आयोजकको भनाइ छ, छोटो समयमा गर्नुपर्ने भएकोले। तर पनि यहाँ छोटो समयमा यति धेरै चाहिँ जनमानसहरूको भिड छ। लाइट ठिक थियो त है कि? ल ठिक छ, यो अलिकति चेन्ज, साइड चेन्ज।
आजबाट
ल यहाँबाट
हाम्रो अति नै मिलनसार स्पोर्ट्सको वक्ता नाथुराम राई हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुनेछ।
भिडामभिड भिडामभिड सदस्यता लिनेको भिड हेर्नुहोस्, यति भिड छ कि यहाँ जति पनि आएका छन् श्रमदाता, श्रम गर्छु देश बनाउँछु गाउँ बनाउँछु भनेर यहाँ यति धेरै चाहिँ।
उहाँको टोली नै आज यस हाम्रो श्रम संस्कृति पार्टीमा प्रवेश
धनकुटाको सचेत नागरिकहरू, धनकुटाको सचेत नागरिकहरू, त्यो पनि शहीद भूमि गाउँपालिका, विशेष गरी शहीद भूमि गाउँपालिका कुकुचुन्ताङ एरियाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बिना शर्त देश बनाउँछु देश बनाउँछु भनेर सबै चाहिँ निस्वार्थ भावले आइरहनु भएको छ। धमाधम धमाधम एकदम रूपमा यो एकदम हेर्नुहोस् क्युमा छ, सदस्यता लिन हेर्नुहोस्। अब इतिहासमा हामीले पनि धेरै रेकर्डिङहरू गऱ्यौँ, धेरै रिपोर्टिङ गऱ्यौँ। यो चाहिँ तपाईँको इतिहास ब्रेकडाउन गर्ने हर्क साम्पाङको नेतृत्वमा रहेको पार्टी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेको हिजो यो इतिहास हिस्ट्री ब्रेकडाउन गरेको छ दर्शकबिन। कि कुनै पनि पार्टीमा यसरी ताती लागेर यसरी चाहिँ धेरैभन्दा धेरै मानिसहरू पार्टीमा प्रवेश गरेको हामीले देखेका थिएनौँ, तर आज हामीले देख्यौँ। अलिकति यता है, क्यामेरा अलिकति यता कभर गर्ने नि।
यहीँ गरौँ न,
ल दर्शक महानुभावहरू, तपाईँ कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् र यो लाइभ स्ट्रिमलाई सेयर गरिदिनुहोस्। इन्डियाबाट पनि हेर्दै हुनुहुन्छ धेरै। निरन्तर
हाम्रो जिल्ला उपाध्यक्ष जसपा यहाँ
नाथुराम लगायत उहाँका सम्पूर्ण टोलीहरू आज यस श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ।
श्रम संस्कृति पार्टीमा
म यहाँका अध्यक्षज्यू लगायत जिल्ला कमिटीका पदाधिकारीज्यू लगायतले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
र विशेष गरी अहिले चाहिँ यो जसपा जनता समाजवादी पार्टीको चाहिँ टोली नै पार्टी प्रवेश गरेको अवस्था छ। जसपाको उपाध्यक्ष चाहिँ सहित उहाँहरूको सिङ्गो लगभग टोली नै पार्टी प्रवेश गर्नुभएको छ एकदम। किनकि अब चाहिँ हामी सम्पूर्ण रूपले चाहिँ गठबन्धन, मतलब गठबन्धन भन्दा नि एकीकृत हुनुपर्छ, एउटै चाहिँ पार्टीमा एउटै सङ्गठनमा रहेर काम गर्नुपर्छ, तब मात्रै हामीले चाहे जस्तो परिवर्तन गर्न सक्छौँ। जसपाको उपाध्यक्ष सहित
कसैले आफ्नो
दर्शक महानुभावहरू, जसपा यानि जनता समाजवादी पार्टीका चाहिँ सिङ्गो एउटा समिति नेतृत्वसहित समिति पार्टी प्रवेश गरेको छ। हर्क साम्पाङको हातबाट चाहिँ टिका लगाएर खादा माला लगाएर चाहिँ उहाँहरू प्रवेश गर्नुभएको छ।
उहाँहरूले अब सङ्घीय समाजवादी पार्टी पूर्ण रूपले परित्याग गरिसक्नुभएको छ र आजदेखि उहाँहरू श्रम संस्कृति पार्टीमा आबद्ध हुनुभएको छ। उहाँलाई स्वागतले ताली बजाएर स्वागत गर्नु।
सरी सरी हतार छ है यहाँ फेरि।
जसपा टोली
ल, जसपाको तपाईँहरूको कुन वडा कि पालिका हो?
जिल्ला जिल्ला
जिल्ला। ल, जिल्ला प्रवेश गर्नुभयो। ल ल, हेर्नुहोस् तमाम दर्शकहरू, यति बेला चाहिँ जिल्ला कार्य समिति प्रवेश गरेको छ र श्रम संस्कृति पार्टीमा सिङ्गो समिति आउनु भएको छ।
ल हुन्छ, ल तपाईँको काम अब त्यता गरिराख्नुहोस् है।
ल ल, श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। ल, आज सिङ्गो समिति आउनु हो तपाईँहरू?
हजुर, सिङ्गो समिति 45 जनाको हाम्रो टिम थियो, पुरै हाम्रो टिम चाहिँ ढुङ्गा बोक्ने टिममा चाहिँ समावेश भयो।
जसपामा तपाईँले पहिचानको मुद्दालाई थाती राखेर आउनुभयो।
हजुर,
जसपा के छ अब पहिचान विशेष गरी तपाईँहरूको प्रमुख मुद्दा थियो, त्यो मुद्दालाई के गर्नुहुन्छ?
जसपाको मुद्दा पनि तपाईँको यो श्रम सांस्कृतिक पार्टीले यो मुद्दा चाहिँ बोकेको हुँदा हामी चाहिँ यसैमा चाहिँ समाहित भएको हो।
भनेपछि यसबाट हामीले तपाईँहरूले आफ्नो लक्ष्य प्राप्ति गर्नुहुन्छ।
मजाले, यसमा कुनै दुविधा छैन।
ल, बधाई छ। अब केही समयको लागि या अवसरको लागि आउनुभयो?
होइन, म कुनै अवसर पनि होइन, हामी त निस्वार्थ भावनाले हामी चाहिँ यहाँ जुन यो ढुङ्गा बोक्ने टिममा चाहिँ हामी चाहिँ समावेश भएको।
भनेपछि अब सशक्त रूपमा लाग्नुहुन्छ
होइन, हामी त पहिल्यैदेखि लागेको हो र हामीले नै यो उचाइसम्म हामीले नै उठाएको हो।
श्रम संस्कृतिमा।
हजुर, सबैभन्दा पहिला श्रम संस्कृति पार्टीको जुन एउटा जग बसाल्ने भनेकै हामी हो।
ल, बधाई छ तपाईँलाई, बधाई छ।
ल, धन्यवाद। Nice to meet you.
हस्, thank you, thank you.
Thank you.